शेरबहादुर देउवा मात्र होइन, म कसैलाई कुनै पनि प्रधानमन्त्री त्यस्तो जन्मिएन जसले यो देशको स्वतन्त्रताका निमित्त, यो देशको भौगोलिक अखण्डताको रक्षाका निमित्त, यो देशका नेपाली जनताको जीवनको रक्षाका निमित्त म प्रधानमन्त्री भएको हुँ भनेर आजसम्म कसै कुनै पनि प्रधानमन्त्रीले त्यो अडान लिन सकेन। र 9-9 महिनामा प्रधानमन्त्री बन्ने र दिल्लीमै जानुपर्ने र त्यही चाहिँ फुटबल गर्नुपर्ने। तपाईँले अस्ति देख्नुभयो होला, प्रधानमन्त्री मोदीका अगाडि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अगाडि हाम्रा आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवा उभिएको, उहाँले बोलेको देख्दाखेरि मेरो शिर झुक्यो। म कति कमजोर देशको नागरिक रहेछु भन्ने कुरा मलाई हीनता बोध भयो। त्यसो भएको हुनाले शासकमाथि गतिलो भएन भने नागरिक कमजोर हुन्छन्, शासकमाथि गतिलो भएन भने सुरक्षाकर्मीको शिर ठाडो हुन सक्दैन। नागरिकमाथि सत्तामा बस्ने शासक जिम्मेवार भएन, देशभक्त भएन भने कुनै पनि नागरिक देशभक्त हुन सक्दैन। देशभक्तको लडाईँ, देशभक्तिको लडाईँ या त भोलि यो देशका यी सुरक्षाकर्मीहरूले लडाईँ लड्नुपर्नेछ पहिला, त्यसपछि हामी लाग्नुपर्छ त्यस पछाडि। त्यसो भएको हुनाले त्यहाँसम्म मुलुकलाई पुगाइएको हुनाले हामीले यो खबरदारी गर्न हामीले जरुरी छ। उनीहरूले जहिले पनि आफ्नो देशका पक्षमा उभिनुपर्छ। म अनुरोध गरौँ तपाईँ युवाहरूलाई, सचेत युवाहरूलाई, हामी पचासौँ हजार युवाहरू आह्वान गरौँ, 75 जिल्लाबाट काठमाडौँमा आउनुहोस् भनौँ। काठमाडौँका पचासौँ हजार घर छन्, ती प्रत्येक घरमा एकजना पाहुना एक महिना पालिदिनुहोस् भनौँ। 50,000 सडकमा युवाहरू हामी आयौँ भने त्यसबाट 10-20 जना 50 जना 100 जना हामी बलिदानी दिन तयार छौँ भने त्यसपछि यो देशका युवाहरूलाई हामी नखन्न सक्षम हुनेछौँ। यी सुरक्षाकर्मीहरूलाई भोकले झाग लगाउँछन् आज, जसका पछाडि सुरक्षा दिइरहेका छन्। गतिलो बहादुर मान्छे आयो भने उनको सुरक्षा दिइरहेको त्यही सुरक्षाकर्मीले त्यसलाई भोके झाग लगाएर पठारामा राख्न सक्ने स्थिति बन्न सक्छ। त्यसो भएको हुनाले हामी आह्वान गरौँ, पचासौँ हजार युवाहरू काठमाडौँ आउनुहोस् र प्रत्येक घर घरमा जाउँ, हामी आह्वान गरौँ, तपाईँ एकजना यो एकजनालाई पालिदिन अनुरोध गरौँ। नेपाली जनता पाल्न तयार छ, काठमाडौँको जनता पाल्न तयार छ।